Hello, good morning all of you. आज हामी के पढ्नेवाला छौँ भन्दाखेरि आज हामी पढ्नेवाला छौँ consumer equilibrium in case of single commodity. Consumer equilibrium in case of के अरे? Single commodity. Okay, यो टपिक स्टार्ट गर्नुभन्दा अगाडि हामी के गर्छौँ भन्दाखेरि लास्ट क्लासमा हामीले के पढेको थियौँ त्यसको हामी 10 मिनट्स र रिभिजन गराउँदैछु ल। लास्ट क्लास हामीले पढेको थियौँ कन्ज्युमर इक्विलिब्रियम भनेको के हो। सो कन्ज्युमर इक्विलिब्रियम भनेको के हो भन्दाखेरि यस्तो खालको सिचुएसन जहाँ कन्ज्युमरले कुनै प्रडक्ट किन्दाखेरि उसले म्याक्सिमम् सेटिस्फ्याक्सन पाउनु पऱ्यो। मतलब सिम्पल भाषामा भनौँ भने जब कुनै कन्ज्युमरले कुनै प्रडक्ट किन्दैछ, whether he is satisfied or not, clear? ऊ सेटिस्फाइड छ कि छैन? ऊ सेटिस्फाइड छ भने त्यसलाई इक्विलिब्रियम पोइन्ट भन्छ, consumer is in equilibrium भनेर भन्छ। क्लियर? ओके, now यो कन्ज्युमर इक्विलिब्रियम भन्ने थ्योरी चाहिँ हाम्रो दुईवटा अथरले निकालेको हो, दुईवटा इकोनोमिस्टले। एउटा हो तिमीहरूको अल्फ्रेड मार्सल, अर्को हो एलन एन्ड हिक्स। अल्फ्रेड मार्सलले चाहिँ यो कन्ज्युमर इक्विलिब्रियमलाई एक्सप्लेन गर्नुको लागि उसले एउटा थ्योरी बनाएको छ। त्यो थ्योरीको नाम हो cardinal utility approach. Cardinal utility approach, got it? जसमा कार्डिनल युटिलिटी अप्रोचमा उसले सेटिस्फ्याक्सन कसरी मेजर गर्छ भन्दाखेरि satisfaction can be measure in terms of number भनेको छ। इन टर्म्स अफ के अरे? नम्बर। लाइक सपोज हामीले एप्पल खायो अरे, त्यो एप्पल खाएर त्यहाँबाट कति हामीले सेटिस्फ्याक्सन पायो, त्यो एप्पल खाएर हामी कति खुसी भयो, त्यो खुसीलाई कसरी एक्सप्रेस गर्नु भन्दा हाम्रो अल्फ्रेड मार्सलको जुन कार्डिनल युटिलिटी थ्योरी छ, कार्डिनल युटिलिटी थ्योरीको अप्रोचमा चाहिँ उसले के भनेको छ भन्दाखेरि हामीले त्यो एप्पल कन्ज्युम गर्दाखेरि त्यहाँबाट पाएको सेटिस्फ्याक्सनलाई चाहिँ हामीले यसरी एक्सप्लेन गर्न सक्छौँ नम्बर फर्ममा, like 10 utils, 20 utils, 30 utils, 40 utils। त्यसरी हामीले आफ्नो सेटिस्फ्याक्सनलाई के गर्न सक्छौँ? एक्सप्रेस गर्न सक्छौँ। ओके, त्यसरी नै एलन एन्ड हिक्सले पनि आफ्नो एउटा थ्योरी बनाएको छ होइन कन्ज्युमर इक्विलिब्रियमको। एउटा कन्ज्युमरले चाहिँ आफ्नो सेटिस्फ्याक्सन कसरी एक्सप्रेस गर्नु सक्छ भन्दा in terms of rank, in terms of rank. Allen and हिक्सको अप्रोचको हिसाबमा चाहिँ उसले के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ कन्ज्युमरले आफ्नो सेटिस्फ्याक्सन कसरी एक्सप्रेस गर्नु भन्दाखेरि चाहिँ in terms of rank, rank भनेको त फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ हो, त्यसरी आफ्नो सेटिस्फ्याक्सनलाई एक्सप्रेस गर्नु सक्छ। लाइक एउटा इक्जाम्पल म राख्दैछु। सपोज मैले खानुको लागि तिमीहरूलाई मैले एउटा पार्टी राखेँ, ओके, स्टुडेन्ट्सको लागि मैले एउटा पार्टी एरेन्ज गरेँ र पार्टीमा मैले के भनेँ भन्दाखेरि आइटम्स, खाने आइटम्सहरू चाहिँ के मैले राखिदिएँ। से फर इक्जाम्पल मैले त्यहाँ पिज्जा राखेँ फर्स्ट, त्यहाँदेखि मैले नम्बर टूमा राखेँ मोमो, ओके, नम्बर थ्रीमा राखेँ चिकन चिल्ली, ओके, नम्बर फोरमा राखेँ बर्गर, ओके, यसरी मैले यो चारवटा आइटम राखेँ, क्लियर? र मेरो स्टुडेन्ट चाहिँ से फर इक्जाम्पल युग, ओके, त्यहाँदेखि अर्को छ से राम, अर्को छ से श्याम, गट it? र मैले उनीहरूलाई भने लो यहाँ तिमीहरूलाई मैले खानेकुरा राखिदिएको छु, pizza, momo, chicken, burger, clear? र मैले उनीहरूलाई भने लु जसलाई जे खानु मनपर्छ टिपेर खाऊ भने, क्लियर? जसलाई जे खानु मनपर्छ उसले टिपेर खाऊ भने, गट it? त युग आयो, युग आएर के भन्दैछ भन्दाखेरि युगले प्रिफरेन्स दियो। युगले के भन्यो भन्दा फर्स्ट उसले के खाने अरे? Chicken chilli. युगले के भन्यो? उसलाई सबसे बेसी के मनपर्छ अरे? Chicken chilli. र उसले प्लेटमा के लियो? चिकन चिल्ली लियो, गट it? त उसको फर्स्ट प्रिफरेन्स के भयो? फर्स्ट प्रिफरेन्स चिकन चिल्ली भयो। फेरि युगलाई मैले भने युग चिकन चिल्ली तिमीलाई मन पऱ्यो, अरू के खाने भन्दा उसले भन्यो सर सेकेन्डमा म के खान्छु? पिज्जा खान्छु भन्यो। उसले के भन्यो? सेकेन्डमा के खान्छु भन्यो? सरी, बर्गर खान्छु भन्यो। त उसको सेकेन्ड चोइस के भयो? बर्गर। थर्ड उसले के खान्छु भन्यो? पिज्जा। फोर्थमा के खान्छु भन्यो? मोमो खान्छु भन्यो। That means यसले के बुझ्छ भन्दाखेरि चाहिँ यो चारवटा जुन खानेकुरा मैले राखिदिएँ यो चारवटामा चाहिँ युगलाई सबसे बेसी सेटिस्फ्याक्सन केले दिन्छ अरे? सबसे बेसी सेटिस्फ्याक्सन केले दिन्छ अरे? चिकन चिल्लीले दिन्छ। यसलाई उसले भन्छ फर्स्ट प्रिफरेन्स। त्यहाँदेखि उसलाई अर्को कुरो के मन पर्दो रहेछ भन्दा सेकेन्डमा उसले के भन्यो? बर्गर। थर्डमा उसले के मन पर्दो रहेछ भन्दा उसले के भन्यो? पिज्जा। लास्टमा उसले के खायो भन्दा मोमो। That means यो चारवटा खानेकुरामा उसले आफ्नो सेटिस्फ्याक्सन एक्सप्रेस गर्यो। सबभन्दा बेसी के मनपर्छ भन्दा उसले फर्स्ट प्लेसमा के राख्यो? Chicken chilli. त जुन यो first place, second place, third प्लेसमा राख्नुलाई चाहिँ यो जुन अप्रोच बनायो, आफ्नो सेटिस्फ्याक्सन एक्सप्रेस गर्ने थ्योरी जुन बनायो, यो चाहिँ कसले बनाएको? एलन एन्ड हिक्सले बनाएको। कसले बनाएको अरे? Allen and Hicks. र यसमा satisfaction can be measure in terms of के अरे? इन टर्म्स अफ के अरे? ऱ्याङ्क। इन टर्म्स अफ के अरे? Rank. Got it? Rank in the sense जुन कुरा सबभन्दा बेसी मन पऱ्यो त्यसलाई फर्स्ट प्रिफरेन्स, त्यहाँदेखि जुन अलिकति कम्ती मन पऱ्यो त्यसलाई सेकेन्ड प्रिफरेन्स।
जुन अलिकति कम्ती मन पऱ्यो त्यसलाई थर्ड, त्यसरी ऱ्याङ्कमा उसले आफ्नो सेटिस्फ्याक्सनलाई के गर्दैछ? एक्सप्रेस। Got it? अब त्यसरी नै अब रामलाई मैले भने, राम लु तिमीलाई के खानु मनपर्छ तिमी खाऊ भन्यो। त रामले के भन्यो भन्दा, sir I am momo lover अरे। Got it? उसलाई सबसे बेसी के मनपर्छ अरे? मोमो। त उसले फर्स्ट प्रिफरेन्स केलाई दियो? मोमोलाई दियो। त्यहाँदेखि राम तिमीलाई सेकेन्डमा के मनपर्छ भन्दाखेरि उसले भन्यो, सर सेकेन्ड म खान्छु चिकन खान्छु भन्यो अरे। उसले सेकेन्ड प्रिफरेन्स के दियो? चिकन दियो। थर्ड के खाने भन्दा थर्डमा के खान्छु भने उसले पिज्जा खान्छु भन्यो। त रामको चोइस, युगको चोइस र रामको चोइसमा के छ? डिफ्रेन्स छ। त उसलाई सबभन्दा बेसी मन के पर्दो रहेछ? मोमो। उसले फर्स्ट ऱ्याङ्क मोमोलाई दियो। त्यसरी श्यामलाई सोध्यो भने श्यामको प्रिफरेन्स डिफ्रेन्स हुनसक्छ, श्यामको प्रिफरेन्स के हुनसक्छ? डिफ्रेन्ट हुनसक्छ। त हो, यो संसारमा जति पनि मान्छेहरू छ उनीहरूको सबैको चोइस सेम हुन्छ भन्ने छैन। उनीहरूले आफ्नो चोइसेस के गर्छ? भ्यारी गर्छ एज पर their विस। उनीहरूलाई जुन कुरो मनपर्छ उनीहरूले के गर्छ? त्यो उनीहरूले आफ्नो सेटिस्फ्याक्सनको हिसाबले चुज गर्छ। त यो थ्योरीलाई चाहिँ एक्चुअली हामीले के भन्छौँ भन्दा अर्डिनल युटिलिटी अप्रोच भन्छौँ। के भन्छ अरे? अर्डिनल युटिलिटी एप्रोच भनेर भन्छौँ। ओके, र यसलाई हामीले अर्को के पनि भन्छौँ भन्दा इन्डिफरेन्स कर्भ अप्रोच पनि भन्छौँ। के भन्छौँ? इन्डिफरेन्स कर्भ एप्रोच पनि भन्छौँ। ओके, सो यो दुईवटा थ्योरी थियो, एउटा हाम्रो अल्फ्रेड मार्सलले बनाएको, सेकेन्ड एलन हिक्सले बनाएको। र अल्फ्रेड मार्सलले बनाएको थ्योरीलाई मैले के भने कार्डिनल युटिलिटी अप्रोच भन्छ, जसको भिडियो मैले अलरेडी बनाएर ग्रुपमा अपलोड गरेको छु, मेरो युट्युब च्यानलमा छ है, तिमीहरूले त्यो भिडियो हेरिसक्यौ होला। र त्यसको नोट्स मैले अलरेडी सेन्ड गरेको छु र फर्दर म टेलिग्राम लिङ्क पनि यहाँ सेयर गर्छु र टेलिग्राम लिङ्कमा म आफ्नो नोट्स तिमीहरूलाई त्यहाँ सेयर गरिदिएको हुन्छु। ओके, now त्यो कार्डिनल युटिलिटी अप्रोचमा अर्को हामीले के पढेको थियो भन्दाखेरि युटिलिटी कति प्रकारको हुन्छ, युटिलिटी भनेको के हो होइन, र त्यसमा हामीले टोटल युटिलिटी, मार्जिनल युटिलिटी पढेको थियौँ। त्यहाँदेखि हामीले रिलेसनसिप पढेको थियौँ, टोटल युटिलिटी र मार्जिनल युटिलिटीको रिलेसनसिप पढेको थियौँ। ओके, जसले यो भिडियो हेर्नु भएको छैन मेरो लिङ्कमा गएर चेक गर्नुहोस्, तपाईँले त्यहाँबाट भिडियो पाउनुहुन्छ र त्यो भिडियो हेर्नुहोस्। ओके, now आज हामी के गर्नेवाला छौँ भन्दा त्यही कार्डिनल युटिलिटी अप्रोचलाई नै हामी कन्टिन्यू गर्नेवाला छौँ। र तर कार्डिनल युटिलिटी अप्रोचमा अझै हाम्रो पढ्नुपर्ने दुईवटा टपिक छ। The name of the topic is के अरे consumer equilibrium in case of single commodity. Consumer equilibrium in case of के अरे सिङ्गल कमोडिटी, र अर्को के पढ्नेवाला छौँ consumer equilibrium in case of two commodity. Clear? अब यो consumer equilibrium in case of single commodity भनेको के हो, यसको मिनिङ बुझौँ। क्लियर? से म एउटा युटिलिटी सेड्युल बनाउँदैछु। युटिलिटी सेड्युल, यहाँ सेड्युलको मिनिङ के हो भन्दा एउटा टेबल, राइट? राम छ, ओके, रामलाई भोक लागिरहेछ, रामलाई के लागिरहेछ? भोक लागिरहेको छ र उसले अब मोमो खाने भयो। के खाने भयो? मोमो। र ऊ एउटा होटेलमा गयो र होटेलमा गएर उसले मोमो अर्डर गर्दैछ। ओके, र यहाँ युनिट्स छ, युनिट्स यो प्लेट्समा छ ल, प्लेट्समा। ओके, र यहाँ प्राइस छ, के छ यहाँ? प्राइस पर प्लेट, एक प्लेटको दाम कति हो। त्यहाँदेखि यता छ MU, MU in the sense marginal utility, यहाँ के छ? Utility, right? एकछिनको लागि म टोटल युटिलिटी कलम बनाउँदिनँ, मार्जिनल युटिलिटीबाटै बुझौँ ल। नाउ मोमो उसले फर्स्ट प्लेट अर्डर गर्यो, एक प्लेट अर्डर गर्यो, फर्स्ट प्लेट मोमो अर्डर गर्यो र मोमोको प्राइस चाहिँ say for example 30 rupees per plate, कति छ अरे? एक प्लेटको दाम कति छ? 30 रुपिस छ। सो उसले मोमो अर्डर गर्यो, मलाई मोमो एक प्लेट दिनुहोस् भन्यो र मोमो उसकोमा आयो। उसले यो फर्स्ट प्लेट मोमो खायो नि, फर्स्ट प्लेट मोमो खाँदाखेरि उसले कति सेटिस्फ्याक्सन पायो? 100 युटिल्स। कति पायो अरे? 100 युटिल्स। ओके, now उसले पे कति गर्यो? 30 रुपिस। 30 रुपिस पे गरेर उसले सेटिस्फ्याक्सन कति पायो? 100 युटिल्स। यसको मिनिङ के हो भन्दा he is very happy, उसलाई मोमो पुरा मन पऱ्यो भनेको, मोमो साह्रै मिठो थियो भन्नु खोजेको। क्लियर? सो मोमो 30 रुपियाँ, पैसा 30 रुपियाँ तिर्दैछ तर खुसी चाहिँ 30 भन्दा बेसी पाउँदैछ, ह्याप्पिनेस चाहिँ 30 भन्दा बेसी पाउँदैछ। ओके, अब यसो हुँदा उसलाई मोमो पुरा मन पऱ्यो, उसले के गर्यो? अझै एक प्लेट अर्डर दियो, सेकेन्ड प्लेट अर्डर गर्यो। के भन्यो? सेकेन्ड प्लेट मोमो दिनुहोस् भन्यो, पर प्लेट 30, त सेकेन्ड प्लेट अर्को अझै एडिसनल अर्डर गऱ्यो भने त्यसको दाम पनि कति हुन्छ? 30 rupees plate. एक प्लेटको 30 तिर्यो, अर्को प्लेटको 30 रुपिस तिर्यो। सेकेन्ड प्लेट मोमो अर्डर गर्यो, त्यो खायो, त्यो पनि उसले कन्ज्युम गर्यो। त्यो कन्ज्युम गर्दाखेरि उसले कति सेटिस्फ्याक्सन पायो भन्दाखेरि चाहिँ उसले सेटिस्फ्याक्सन पायो 70 युटिल्स। कति पायो? 70 युटिल्स। र यो लजिकल कुरा हो कि हेर्नुहोस् है, यो जुन चाहिँ एमयु छ मार्जिनल युटिलिटी, यो डेक्लाइन हुन्छ। यो के हुन्छ अरे? डेक्लाइन। जस्तो हामीलाई पुरा भोक लागिरहेको छ, भोक लाग्यो, मैले कुनै चिज खाएँ अन्त अलिकति त अघाउँछ नि होइन, त्यहाँदेखि अर्कोपल्ट सेकेन्ड टाइम त्यो सामान खाँदाखेरि फर्स्ट जति मैले सेटिस्फ्याक्सन पाएँ त्यति त पाउँदैन, त्योभन्दा अलिकति कम्ती नै सेटिस्फ्याक्सन पाउँछ। क्लियर? यसको मिनिङ के हो? भोक हराएको। Got it? त उसले अझै एक प्लेट अर्डर गर्यो, थर्ड प्लेट अर्डर गर्यो, प्राइस 30 रुपिस तिर्यो। ओके, र यहाँ उसले सेटिस्फ्याक्सन पायो 30 युटिल्स। कति पायो? 30 युटिल्स। एमयु डेक्लाइन हुन्छ। फोर्थ अर्डर गर्यो, फोर्थ अर्डर गर्दा 30 रुपिसै थियो, तर उसले यहाँ सेटिस्फ्याक्सन के पायो? Only 10 utils. Okay, fifth order गर्यो, फिफ्थमा पनि उसले 30 रुपिस पे गर्यो, तर यहाँ सेटिस्फ्याक्सन के पायो उसले? जिरो। जिरो मतलब भयो ड्याम, अब खानु सक्दिनँ भन्नु खोजेको। सिक्स प्लेट उसले अर्डर गर्यो, सिक्स प्लेटमा पनि प्राइस 30 नै तिर्यो, तर सेटिस्फ्याक्सन कति पायो भन्दा -20। -20 मतलब अब ऊ खुसी नै छैन, पैसा तिर्यो, ड्याम्मै भइसक्यो, जबरजस्ती खाँदैछ। यो चाहिँ मैले लास्ट क्लासमा पनि भनेको थिएँ एउटा इक्जाम्पल, ड्याम्मै अगाएर त्यो भमिट भएको भनौँ न। क्लियर? त्यो भनौँ, त्यसरी बुझौँ यसलाई। बुझेको बुझेनौ? त यहाँ नेगेटिभ युटिलिटी छ। नेगेटिभ युटिलिटी मतलब उसले पैसा त 30 रुपियाँ तिर्यो, तर 30 रुपियाँ तिरेको जति खुसी पाएको छैन, सेटिस्फ्याक्सन पाएको छैन। क्लियर? र यो एमयु किन डिक्लाइन भयो भन्दाखेरि मैले लास्टमा तिमीलाई भनेको थिएँ एउटा थ्योरी, एउटा law of diminishing marginal utility. Law of diminishing marginal युटिलिटीमा के थियो भन्दाखेरि चाहिँ कुनै पनि कन्ज्युमरले कन्टिन्युसली सेम कमोडिटी खाएको खाएको गऱ्यो भने चाहिँ, कन्टिन्युसली सेम कमोडिटी कन्ज्युम गऱ्यो भने नि त्यहाँबाट पाउने मार्जिनल युटिलिटी, त्यहाँबाट पाउने के अरे एडिसनल सेटिस्फ्याक्सन भन्छ यसलाई। एडिसनल सेटिस्फ्याक्सन के हुन्छ? डेक्लाइन हुन्छ। Because of that reason MU के भएको? डेक्लाइन भएको। Now the point is, अब यो जुन टेबल छ, यो टेबलमा कन्ज्युमर इक्विलिब्रियम कुन चाहिँ पोइन्टमा छ? इक्विलिब्रियम भन्नुको मतलब, इक्विलिब्रियमको कन्डिसन के हो भन्दाखेरि in case of single commodity एउटा कन्ज्युमर कब इक्विलिब्रियममा हुन्छ भन्दाखेरि the condition is MUX must be equal to PX. MUX must be equal to के अरे? पिएक्स। यो कन्डिसन फुलफिल भयो भने मात्रै के हुन्छ अरे? कन्ज्युमर is in equilibrium हुन्छ in case of single commodity. यसको मिनिङ के हो भन्दाखेरि उसले जति पैसा तिर्यो, मोमो खाँदाखेरि उसले जति पैसा तिर्यो त्यति नै उसले के पाउनु पर्यो? सेटिस्फ्याक्सन पर्यो, सेटिस्फ्याक्सन पाउनु पर्यो। त यहाँ के भयो भन्दाखेरि हेर्नुहोस् त, यहाँ उसको हेर्नुहोस् त, यो थर्ड प्लेट मोमो कन्ज्युम गर्दाखेरि थर्ड प्लेट मोमो अर्डर गर्यो र त्यो थर्ड प्लेट मोमो खाँदा उसले प्राइस कति पे गर्यो? 30 रुपिस पे गर्यो। र खुसी कति पायो उसले? सेटिस्फ्याक्सन पनि कति पायो? 30। त यहाँ एमयुएक्स, यसलाई के भन्छ हामीले? This is called MUX. यसलाई के भन्छ हामीले? पिएक्स। यो पोइन्टमा थर्ड प्लेटमा चाहिँ कन्ज्युमर के भएको छ? इक्विलिब्रियम पोइन्टमा छ। यहाँ चाहिँ उसको इक्विलिब्रियम कन्डिसनलाई के गर्दैछ? फुलफिल गर्दैछ। के गर्दैछ? फुलफिल। त एमयुएक्स इक्वल टु पिएक्स, यहाँ 30 रुपिस उसले पे गर्दैछ र 30 को नै के पाउँदैछ? युटिल, सेटिस्फ्याक्सन पाउँदैछ। क्लियर? एट थर्ड प्लेट, के अरे? एट के अरे? Third plate of momo. Third plate momo खाँदाखेरि चाहिँ ऊ केमा पुग्दो रहेछ? इक्विलिब्रियममा हुँदो रहेछ। क्लियर? र यसलाई यसरी बुझौँ, यो यस्तो खालको सिचुएसन, न उसलाई घाटा हुँदैछ, न उसलाई लस हुँदैछ, न उसलाई के हुँदैछ? प्रफिट हुँदैछ। बुझ्नुभयो? नाउ अब योभन्दा माथिको कन्डिसन के छ हेर्नुहोस् है। यहाँ के कन्डिसन आयो? एमयुएक्स इक्वल्स टु के आयो? पिएक्स। एमयुएक्स इक्वल टु के आयो अरे? पिएक्स। यसको माथि कन्डिसन्समा के छ? यसको माथि फर्स्ट र सेकेन्डमा के छ? फर्स्ट र सेकेन्डमा हेर्नुहोस् त, यो 100 छ, यो कति छ? 30। यो 70 छ, यो कति छ? 30। मतलब एमयुएक्स के छ? एमयुएक्स के छ? Greater than, MUX is greater than के छ? पिएक्स। एमयुएक्स चाहिँ बेसी छ, तर पिएक्स चाहिँ के छ भन्नुहोस् त? पिएक्स चाहिँ के छ? कम्ती छ। बुझ्नुभयो? र यहाँ के भइरहेछ यो केसेसमा? यो केसेसमा हेर्नु त, एमयुएक्स कम्ती छ तर प्राइस के छ? बेसी छ। र यहाँ एमयुएक्स के छ? एमयुएक्स के छ? कम्ती छ। पिएक्स के छ? बेसी छ। त एमयुएक्स is less than, यो साइनलाई के भन्छ? Less than. MUX is less than के अरे? पिएक्स। यहाँ के छ? एमयुएक्स is greater than के छ? पिएक्स। र यो पोइन्टमा he is in के अरे? Equilibrium. Clear? So in case of single commodity, when a consumer is said to be in equilibrium भन्दा, the answer is in case of single case of commodity, a consumer is said to be in equilibrium when MUX is must be equal to के अरे? PX. This is the condition. Clear? र यो टेबल बनाउनु केही पनि छैन। एकपट्टि तिमीहरूले युनिट्स राख्नु, अर्कोपट्टि units of orange, momo, apple, जसलाई जे कमोडिटी मनपर्छ त्यसले त्यही कमोडिटी यहाँ राख्नु सक्छौ। त्यहाँदेखि यता के प्राइस राख्नु, प्राइस कन्सट्यान्ट राख्नु। के राख्नु? कन्सट्यान्ट। जस्तो मैले यहाँ 30 30 30 राखेँ, तिमीले यहाँ 10 पनि राख्न सक्छौ, 10 10 10। र एमयुएक्स लिँदाखेरि चाहिँ अब जस्तो मैले यहाँ 30 राखेँ, मैले यहाँ स्टार्टिङ गर्दा 30 भन्दा अलिकति बेसी नम्बर राखेँ, 100, त्यहाँदेखि 70। एउटा पोइन्टमा चाहिँ के गर्नु, तिमीले जति प्राइस राखेको छ त्यति युटिलसँग म्याच गर्नु। क्लियर? र यसलाई घटाउँदै घटाउँदै जानु, एउटा पोइन्टमा 0 र एउटा पोइन्टमा के राख्नु? -20, -10, -20 जे पनि राख्दा भयो। क्लियर? सपोज तिमीले प्राइस 10 राखेर, प्राइस के राख्यो अरे? 10। त प्राइस 10 राख्यो भने यहाँ 30बाट स्टार्ट गर, 30, 20, 10, 0, -5 त्यसरी राख। क्लियर? सो यो टेबल बनाउनु कुनै पनि प्रब्लम छैन, यसलाई रट्नु हुँदैन, यसलाई रट्नु हुँदैन।
क्लियर? हामीले लजिक बुझेर चाहिँ गर्नुपर्छ न। अब यसको फिगर हामीले यसको डायग्राम बनायो भने डायग्राम के हुन्थ्यो भन्दा म यहाँ डायग्राम बनाउँदैछु सानो। Okay, like so this is your y axis and this is your x axis and this is your origin point. मैले यहाँ राखेँ MUX, marginal utility राखेँ, राइट? सो मार्जिनल युटिलिटी हेर्नुहोस् त, नेगेटिभदेखि स्टार्ट छ। मैले अलिकति यहाँ तलसम्म तानेँ। यहाँ this is your -20, यो -20बाट स्टार्ट भयो, क्लियर? त्यहाँदेखि -20बाट चाहिँ यो के आयो? 0 आयो। त्यहाँदेखि यो 10, क्लियर? यो के आयो? त्यहाँदेखि 30, this is यो 70, this is यो के आयो? 100, क्लियर? मैले इक्वल इक्वल स्केल लिएर गरेन, मैले जे नम्बर छ त्यो नम्बरलाई लिएर मैले यता प्लट गरेँ, राइट? प्लेट्स के छ यता? 1, 2, 3, 4, 5 यसरी छ, 6सम्म गएको छ, राइट? र तिमीले यसलाई ड्र गऱ्यो भने यो मार्जिनल युटिलिटी कर्भ यस्तो आउँछ। हेर्नुहोस् है, फर्स्ट प्लेटमा कति थियो? फर्स्ट प्लेटमा 100, फर्स्ट प्लेटमा 100, सेकेन्ड प्लेटमा 70, थर्ड प्लेटमा 30, फोर्थ प्लेटमा 10, फिफ्थ प्लेटमा 0 र सिक्स पनि छ, सिक्स प्लेटमा -20, यसरी छ। तिमीले यसलाई कर्भ बनायो भने यो यसरी आउँछ, यसरी टक्कै टच गरेर यसरी जान्छ, बुझ्नुभयो? यसरी डाउनवर्ड आउँछ। सो अलिकति मेरो यो फिगरसँग म्याच गर्नुको लागि म डायग्राममा अलिकति चेन्जेस गर्दैछु, सो that आपको समझ में आए अच्छे से मैं क्या कर रहा हूँ। एज I said, ये आपका क्या होगा? This is your y axis, ये भी आपका क्या है? वाई एक्सिस, ये माइनस है, ये प्लस पॉजिटिव है, और ये आपका क्या है? एक्स एक्सिस, ठीक है ना। This is your MU, होइन? इधर एमयु भी, यता मैले यता एमयुएक्स पनि लिएको छु, यता पिएक्स पनि लिएको छु, राइट? सो एमयु यस्तो आउँछ, एमयुएक्स यसरी आउँछ, डाउनवर्ड स्लोपिङ, क्लियर? मैले यसको रिजन भर्खर यसको अगाडि मैले भने। प्राइस के छ भन्दा प्राइस कन्सट्यान्ट चाहिँ प्राइस यहाँ छ 30, प्राइस के छ यहाँ? यो 30 छ। त प्राइस सबैमा एक प्लेटमा पनि 30 नै हो, दुई प्लेट खाँदा पनि कति हो? 30 नै हो, तिन प्लेट खाँदा पनि 30 नै हो, त्यसरी छ। प्राइस यसरी जान्छ तिमीहरूको पिएक्स प्राइस कसरी जान्छ भन्दा पिएक्स यसरी जान्छ, पिएक्स, क्लियर? अब हेर्नुहोस् है, यो पिएक्स हो न। यो पोइन्ट जुन चाहिँ छ, यो पोइन्टको एक्ज्याक्टली यहाँ के आउनुपर्छ? थर्ड प्लेट आउनुपर्छ, किनभने यो प्लेट्स अफ मोमो हो नि त, यो के हो? प्लेट। यसको एक्ज्याक्टली यहाँ के आउनु पऱ्यो? थर्ड आउनु पऱ्यो। र यो थर्ड प्लेटमा के भएको छ भन्दाखेरि हेर्नुहोस् है, यो 30 छ, एमयुएक्स र पिएक्स के हुनु पऱ्यो? यो पोइन्टलाई के भन्छ हामीले? इक्विलिब्रियम पोइन्ट। यो ई लेखेको छु ल, ई, यो ई भनेको के हो? यहाँ इक्विलिब्रियम पोइन्ट। यहाँ चाहिँ के भएको छ? एमयुएक्स इक्वल टु के भएको छ अरे? पिएक्स भएको छ, क्लियर? त कन्ज्युमर इक्विलिब्रियम कुन चाहिँ पोइन्टमा छ भन्दा थर्ड प्लेट मोमो खाएर इक्विलिब्रियममा छ। र यो पोइन्टमा, यो पोइन्ट हेर्न, प्राइस लाइन यो जुन चाहिँ हरिजेन्टल गएको छ, this is यो पिएक्स, यो यसरी मुनि आएको छ, this is called MUX. र पिएक्स र एमयुएक्स चाहिँ यहाँ गएर के हुनुपर्छ? इक्वल हुनुपर्छ। Okay, so this is your consumer equilibrium in case of single commodity. Now अब हामी यसको नोट्स तिमीहरूले पाइहाल्छौ, प्रपर नोट्स पाइहाल्छौ। नाउ यसको अब हामी नेक्स्ट टपिक के पढ्नेवाला छौँ? Consumer equilibrium in case of के अरे? Two commodity. Consumer equilibrium in case of के अरे? Two commodity. Okay, दुईवटा कमोडिटी किन्दाखेरि चाहिँ कब कन्ज्युमर इक्विलिब्रियम हुन्छ? Two commodity, consumer equilibrium in case of के अरे? Two commodity. Okay, र बुझौँ अब consumer equilibrium in case of two commodity के हो। एउटा टेबल ड्र गरेर बुझाउँछु।